ल साथीहरू, मैले यहाँ आलु मिसाउनुको लागि सब्जीहरू सबै तयार पारेर राखिसकेको छु। यो गोलभेडा अलिकति ठुलो नै लाग्यो मलाई, म आधा मात्रै राख्छु र यो भित्रको गुदी राख्दिनँ, म बाहिरको उस मात्रै राख्छु है। अनि किन खास गोलभेडा राख्नु आवश्यक पनि थिएन, तर राम्रो देख्छ कि तरकारी कलर राम्रो देख्छ, अनि मलाई राख्नु मन लाग्यो। त्यसैले मैले यहाँ एउटा सुकेको एउटा प्याज, अनि यहाँ हरियो प्याज, अनि एउटा गाजर, अलिकति यहाँनिर लसुन, हरियो खुर्सानी, अनि त्यसै गरी मैले यहाँनिर पुदिना र धनियाँ पनि राखेको छु है साथीहरू। अब यो मैले सबै मिक्स गर्छु आलुमा, अनि मैले एउटा तरकारी जस्तो बनाउँछु, अनि त्यसलाई मैले त्यो डोसाभित्र राख्नको लागि है, डोसा मसला भनौँ न, डोसा मसला तयार गर्दैछु। तपाईँहरूले मेरो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नुहोला साथीहरू। अब म सबै यो मसिनो काटेर तपाईँहरूलाई देखाउने नै छु साथीहरू। ल साथीहरू, मैले सबै सब्जीहरू काटकुट गरेर यहाँ राखिसकेको छु। यहाँ गोलभेडा है आधा मात्रै राखेँ मैले, प्याज, अनि त्यसै गरी यो गाजर, लसुन, हरियो खुर्सानी, यो धनियाँ र पुदिना, अनि त्यसै गरी यो हरियो प्याज, अनि मैले यो गोलभेडा आधा मात्रै राखेँ, अनि भित्रको गुदी मैले यसरी राखेको छु निकालेर। यो नफाल्ने, यो सब्जीमा पछि राख्न चाहिन्छ। हामीले चाहिँ कुनै एउटा चोखो भाँडामा राखेर फ्रिजमा राख्यो भने हामीले एक दुई दिन पनि त्यसलाई युज गर्न सक्छौँ कि साथीहरू, नफाल्ने कि। यस्तो महँगो छ नि है गोलभेडाहरू, अनि नफाल्ने, यस गुदी राख्ने, पछि हामीले तरकारी बनाउँदा अथवा अचार बनाउँदा राख्न मिल्छ। ल यसरी मैले सबै यहाँ तयार गरिसकेको छु। अब मैले के कसरी पकाउँछु त्यो तपाईँहरूलाई म देखाउने नै छु है साथीहरू। एकछिन धैर्य भएर मेरो भिडियो लामो भए तापनि हेरिदिनु होला। म मिठो गरेर तपाईँहरूलाई बनाएर देखाउने छु है आजको डोसा। ल मैले आलु तरकारीको लागि आलु पनि उसिनेर म्यास गरेर मैले यसरी राखेको छु। अब यो आलुको मैले तरकारी बनाउँछु अनि तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। साथीहरू, मैले यहाँ तेल खराइसकेको छु है। अब मैले यसमा अलिकति ज्वानो, मेथी अनि सोप पड्काइदिन्छु। यसमा यो अलि रातो रातो भएपछि मैले यसमा के के राख्छु हेर्दै गर्नु होला है त। ल यो निकै रातो रातो भइसकेको छ। अब मैले यसमा लसुन राखिदिएँ। लसुन, अघि मैले काटेको सबै सब्जीहरू यसमा राखिदिने। अब हरियो खुर्सानी, अब हरियो खुर्सानी लसुन अलि रातो रातो भएपछि मैले यसमा फेरि प्याज राख्छु। अलिकति यो भुटिनुपर्छ है, अनि मिठो हुन्छ स्वाद, लसुनको स्वाद। अब यसलाई मजासँग भुट्ने। अब मैले यसमा प्याज राखिदिएँ, त्यसै गरी हरियो प्याज पनि राखिदिएँ, अनि यसलाई मजासँग मिक्स गर्ने। यो अलि रातो रातो हुन दिने साथीहरू। ल यो भुटिसकेको छ। अब मैले त्यसै गरी यहाँ गाजर पनि राखिदिएँ, अनि त्यसै गरी मैले यहाँनिर अघि काटेर राखेको मसिनो गोलभेडा पनि राखिदिएँ है। अब मैले यसमा स्वाद अनुसारको नुन, बेसार, अलिकति मसला राख्छु है साथीहरू। ल अब मैले यसमा करी पाउडर पनि राखिदिएँ है। त्यसै गरी मैले यसमा अलिकति चाट मसला पनि राखिदिएँ। अनि त्यसै गरी मैले यसमा अलिकति खुर्सानीको धुलो, बेसार, अनि तपाईँहरूलाई कस्तो मनपर्छ अमिलो नुनिलो गरेको स्वाद अनुसारको नुन पनि राखिदिएँ अनि सबै मैले यसरी मिक्स गरिदिएँ। अब मैले यसमा अघि मैले मेस गरेको आलु राख्दैछु है साथीहरू। यो आलु राखेर अब यसलाई मजासँग सबै मिक्स गरिदिने। यो चाहिँ नि डोसाको मसला भनौँ न, डोसाभित्र हाल्ने मसला तयार गर्दैछु है मैले आलुको। यसमा हरियो मटर भएको भए झन् मिठो हुन्थ्यो साथीहरू। हरियो मटर अनि अलिअलि पनिर राखेको मिठो हुन्थ्यो। मसँग मटर छैन रहेछ। अनि यसमा अलिअलि पनिर है अनि चिज मटर राख्दा झन् स्वादिलो मिठो हुन्छ क्या साथीहरू। तपाईँहरूले घरमा बनाउनु भयो भने चाहिँ त्यो मिस नगर्नु होला, त्यो पनि राख्नु होला। ल अब यो मसला निकै तयार भइसकेको छ। अब मैले यसमा फेरि त्यो अघिको हरियो धनियाँ र पुदिनाको पत्ता राखेर मजासँग मिक्स गरिदिन्छु। यसरी मिक्स गर्दै मेरो डोसाको मसला तयार भइसकेको छ है साथीहरू। मैले यहाँ रायताको लागि अलिकति जिरा पनि भुट्दैछु। डोसामा अलिकति रायता अनि के भन्छ नरिवलको अचार खाँदाखेरि एकदम मिठो हुन्छ कि। मैले अलिकति जिरा यहाँ भुट्दैछु साथीहरू। यो तातो भएपछि यसलाई पिस्नुपर्छ। साथीहरू मैले यसमा यी डोसाको बेटर तयार गरिसकेको छु। यो रेडिमेड नै हो है, यो रेडिमेड नै हो। मैले ल्याएर पानी हालेर घोलेको मात्रै ल। यसरी पाउँछ, पसलहरूमा पाउँछ डोसाको बेटर, प्याकेट पाउँछ। बेटर भन्नाले यो पिठो पाउँछ भनौँ न, सबै मिक्स गरेको पिठो पाउँछ। यो डोसाको लागि मैले रेडी गर्दैछु साथीहरू। यो रेडिमेड नै हो, पसलमा पाउँछ यसको प्याकेट पाउडर। अनि मैले यसमा पानी राखेर मैले यसमा बनाउँदैछु है। अब मैले यो केक कसरी बनाउँछु तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल मैले यहाँ तावा रेडी गरिसकेको छु डोसाको लागि। अब म यसमा अलिकति तेल राख्छु, हल्का तेल राख्छु यसमा है। अब मैले हल्का तेल छर्किएँ यसमा, अनि त्यसमा यसरी हल्का पानी पनि यसरी गर्नु रे, यसरी पानी यसरी हल्का छर्किदिनु रे। त्यसपछि मैले तयार गरेको बेटर यसमा यसरी राखिदिएँ साथीहरू। अब यसलाई मधुरो आँचमा पकाउने, मजासँग, धेरै बेरसम्म नपकाउने, मधुरो आँचमा पकाउने। यसलाई मधुरो आँचमा पकाउने। म एकछिन छोपिदिन्छु, एकछिन छोपिदिन्छु यसलाई, यो मजासँग पाकोस्। हेर्नुहोस् त मैले यसरी मधुरो आँच गरेको छु। अब यो मजासँग बाफेर पाकिँदैछ साथीहरू। रायतासँग खानको लागि, ए सरी, यहाँ डोसासँग खानुको लागि रायता पनि तयार गरेँ अलिकति है। रायता तयार गरेँ, यो आलुको रायता हो। तपाईँहरूलाई रेसिपी चाहिन्छ भने कमेन्टमा दिनुहोला, म तपाईँहरूलाई फेरि यसको रेसिपी दिनेछु। आज मैले यसको रेसिपी तपाईँहरूलाई देखाइनँ, माफ गर्नुहोला साथीहरू। यहाँ नरिवलको अचार पनि बनाएको छु, यो पनि मैले तपाईँहरूलाई देखाएन बनाएको। चाहनुहुन्छ भने भन्नुहोला, म यसको रेसिपी पनि तपाईँहरूलाई दिनेछु है त साथीहरू। ल यो यस्तो भयो। अब म यसमा अघि मैले तयार पारेको यो आलु राखिदिएछु। यो अलिकति सेलिनुपर्छ है साथीहरू, यो अलिकति सेलिएपछि राख्दा राम्रो हुन्छ। अब मैले यसमा यो राखिदिँदैछु, मजासँग फैलाएर राखिदिने। तपाईँहरूलाई कतिको मनपर्छ आफ्नो इच्छा अनुसारको राख्ने, धेरै राखे पनि भयो, थोरै राखे पनि भयो होइन। यो राखिदिने, यसरी राखिदिएपछि यसलाई बिस्तारो पल्टाइदिने। एकदमै पर्फेक्ट त हुँदैन, पसलहरूमा बनाएको जस्तो त हुँदैन, तर पनि खाँदाखेरि मिठो स्वादिलो हुन्छ कि साथीहरू, आफ्नै घरमा बनाएको हुन्छ, मिठो हुन्छ। ल यसरी तयार भयो मेरो डोसा। तपाईहरुलाई के कस्तो लाग्छ है, म फेरि अर्को बनाउँछु। ल मैले यहाँ अर्को पनि तयार गरेँ डोसा। अब यसमा मैले हल्का अलिअलि छेउछेउमा तेल छर्किँदैछु। यो सनफ्लावर तेल हो है साथीहरू। ल यसमै एकछिन पाकोस्, मैले छोपेर राखेको थिएँ एकछिन। अब यो हुन हुन लाग्यो।